सुर्खेत दैलेख सडक खण्डको घोडाबासमा माइक्रो बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दैलेखको गुराँस गाउँपालिका 4 घोडाबास नजिकै सुर्खेतबाट दैलेख जाँदै गरेको भे 1 ज 1029 नम्बरको माइक्रो बस दुर्घटना भएको हो। मृत्यु हुनेमा वीरेन्द्रनगर 3 तातोपानीका 57 वर्षीय थिरबहादुर सुनार, दैलेखवासी घर भई हाल बर्दिया मधुबन नगरपालिका 6 सानोश्री बस्ने वर्ष 29 का नामबहादुर बडुवाल र उहाँका श्रीमती कमला बडुवाल रहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी निरीक्षक मेघराज चौरसियाले जानकारी दिनुभयो।
2076 8 13 गते अन्दाजी 10:45 बजेको समयमा सुर्खेतबाट दैलेखतर्फ गइराखेको भे 1 ज 1029 नम्बरको फोर्स गाडी सडकबाट 103 मिटर खस्न गई दुर्घटना भएको पाइयो। त्यसमा तीनजनाको मृत्यु भएको छ। जिल्ला बर्दिया सानो श्री 8 बस्ने वर्ष 29को नमबहादुर बडुवाल र उहाँको श्रीमती वर्ष 27की कमला बडुवाल र सुर्खेत जिल्लाको बिनपा वीरेन्द्र नगरपालिका वार्ड नम्बर 3 बस्ने वर्ष 57की थिर सुनार रहेको।
दुर्घटनामा 15 जना घाइते भएका छन्, जसमा एकजना सामान्य घाइते भएका छन् भने अरू 14 जनाको अवस्था गम्भीर रहेको जानकारी दिँदै प्रहरी निरीक्षक चौरासियाले घाइतेहरूको वीरेन्द्रनगर स्थित प्रदेश अस्पतालमा उपचार भइरहेको बताउनुभयो।
घाइते चाहिँ यसमा 15 जना मध्येमा एकजना सामान्य, 14 जना सिरियस देखियो। उहाँहरूको सबै कर्णाली प्रदेश अस्पताल सुर्खेतमा, कलागाउँ सुर्खेतमा उपचारको क्रममा उहाँहरू हुनुहुन्छ। चालक चाहिँ हाम्रो नियन्त्रणमा छ, जिल्ला प्रहरी कार्यालय दैलेखको नियन्त्रणमा छ।
प्रहरी चौकी रानीमत्ताका प्रहरी निरीक्षक उपेन्द्र प्रसाद आचार्यको टोली घटनास्थलतर्फ पुगेर घाइतेहरूको उद्धार गरी सुर्खेत पठाइएको थियो। गाडी सडकबाट झन्डै 150 मिटर तल खसेको प्रहरीको भनाइ छ। गाडी चालकलाई जिल्ला प्रहरी कार्यालय दैलेखले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। गाडी तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।